हेलो हेलो, नमस्ते, स्वागत छ बिनु मगर युट्युब च्यानलमा। आज म के लिएर आएकी छु भन्ने कुरा टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला है। आज चाहिँ म तीनवटा कार्डिगन रेडी भइसकेको के के डिजाइनमा बनाएको छु त्यो म लिएर आएकी छु है। लगभग म एक हप्ता पछि आएको छु होइन, ढिलो त भइ नै हाल्छ। मैले अस्तिदेखि भनिरहेको थिएँ नि त कार्डिगन मेरो सिलाउन बाँकी छ, सिलाउन बाँकी छ भनेर। फाइनल्ली आज चाहिँ मैले सिलाइसकेको छु र यसको फाइनल रिजल्ट कस्तो आयो त्यो तपाईँहरूलाई देखाउँछु है त। मैले चाहिँ यो तीनवटा कार्डिगन चाहिँ स्वेटर है भुइँमा राखेर मैले यसरी फिजाएर राखेकी छु। मैले एक एकवटा गरेर डिजाइन म तपाईँहरूलाई देखाउँछु है। यसरी मैले लगाएर देखाउँ कि भनेको थिएँ, तर रातिमा अलिकति राम्रो नदेखेको हुनाले राम्रोसँग देखिएन नि त, त्यही भएर मैले चाहिँ भुइँमा यसरी पल्टाएकी छु। हेर्न सक्नुहुन्छ यो चाहिँ यसको डिजाइन हेर्नुहोस्, यसको डिजाइन चाहिँ एकदम बाक्लो छ कि है। यसको डिजाइन चाहिँ यदि तपाईँहरूले सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। यसको डिजाइन चाहिँ म अवश्य पनि थोरै घरमा 30-35 घरको बनाएर म तपाईँहरूलाई त्यसको स्याम्पल देखाउने छु है, कसरी बनाएँ भनेर। यसको यो बर्डर चाहिँ छ 11 घरको है, 11 घरको। यो अगाडिको यो पल्ला रह्यो 75 घरको र यो पछाडिको चाहिँ 150 घर फन्डा राखेको है घर। यसको बाउला हेर्नुहोस्, बाउला चाहिँ मैले सुरुमा 55 घर हालेको, त्यसपछि माथि बढाउँदै बढाउँदै एक एकवटा घर बढाउँदै गएको हो है। र यसको गला रह्यो यसरी घटाउँदै जाने, पछि जति बच्छ त्यसैलाई मैले यसरी बुनेको। यसको गला पनि एक दिन म बनाएर देखाउने छु है। र यसको पनि हेर्नुहोस्, डिजाइन चाहिँ एकदम राम्रो छ कि होइन, कति राम्रो क्लियर आइरहेको छ नि डिजाइन पनि, कलर पनि सेम आइरहेको छ कि। यसको बाउलामा चाहिँ मैले सिम्पल एउटा लाइनिङवाला डिजाइन मात्र राखेको छु, यता साइडमा सादा। भन्न बिर्सेछु मैले यसको गोजी चाहिँ है। यसको गोजी रहेको छ यस्तो छट्केवाला है, यस्तो छट्केवाला दुई साइडमा नै छ, यता पनि यता पनि। र यसको गोजी चाहिँ मैले यसरी सिधा है, यसरी सिधा राखेको छु, जेब दुईतिर नै यसरी राखिदिएकी छु, हेर्न सक्नुहुन्छ। यसको पनि बाउलामा मैले सिम्पल एक लाइनको मात्रै, सरी यसमा चाहिँ दुई लाइन राखेको रहेछु मैले, यसरी राखेको छु। यसको यो पनि सेम नै हो है, फन्दा सेम नै हो, यता यता 75, पछाडिको चाहिँ 150, र यो चाहिँ 11 घरको है। यो यहाँदेखि यहाँसम्म मात्रै 75 घरको हो नि, फेरि यो बाहेक, यो बटन घर बाहेक यता 75 घरको हुन्छ। र यसलाई चाहिँ मैले 11 घर गरेर मैले 81 घरको, कति घर राखेँ मैले, सरी बिर्सिहालेँ। यो बुझ्नुहोस् कि यो 11 घरको बटन घर हो, यता 75 हो। र यसको डिजाइन पनि एकदम राम्रो छ कि, हेर्नुहोस् त, गला पनि सेम नै छ। त्यसमा र यसमा र यसमा चाहिँ ऊ मात्रै फरक हो, जेब मात्रै फरक हो। यसको चाहिँ यस्तो सिधावाला छ भने यसको चाहिँ यसरी छट्केवाला छ है। यसरी गोजी सिक्न चाहनुहुन्छ छट्केवाला भने पनि कमेन्ट गर्नुहोला, यस्तो सिधावाला सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म त्यो अवश्य पनि तपाईँहरूलाई त्यसको ट्युटोरियल सेयर गर्ने नै छु। तपाईँलाई यिनी मध्येमा यसमा या यसमा कुन चाहिँको डिजाइन मनपर्छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ रातिमा मैले भिडियो बनाइरहेको छु नि त, त्यही भएर अलिकति मधुरो देखिरहेको हुनसक्छ। र यसको डिजाइन पनि हेर्नुहोस् त, एकदम नजिकदेखि मैले जुम गरेको छु है क्यामेरा चाहिँ, एकदम कलिजे कलर गाढा भयो कि यो चाहिँ, त्यही भएर मैले बटन यो धागोहरू पनि काटेको छैन, बटनहरू मैले राखेको छैन है। मैले भर्खर सिलाएर सिद्धाएको, अहिले चाहिँ राति कति 9 बजिसक्यो। कुनैमा पनि मैले बटन राखेकी छैन, त्यसमा पनि राखेको छैन, यसमा कुनैमा पनि मैले बटन नराखेको। र यसको गोजी पनि यसरी नै छट्के नै छ है, यसको गोजी यसरी नै छट्के नै छ। किन कालो देखिरहेको यता साइडमा चाहिँ, यहाँ त कालो छैन, यस्तोबाट कालो देखिन्छ त, छाया हो कि क्या हो। यसको गोजी पनि यस्तै साइडदेखि है यसरी नै छट्के छ है, कस्तो छाया देखिरहेको यो हातदेखि चाहिँ। यसको बाउला पनि सेम नै हो है, सिम्पल डिजाइन जुन योमा छ डिजाइन, यो एक लाइन त्यही नै मैले एक लाइन राखेको छु यसमा चाहिँ।
र यसमा चाहिँ अलिकति तपाईँले देख्नुभएको छैन होला है, रातिमा भएर यस्तो एकदम मधुरो कलर, एकदम गाढा कलरको छ। यो पनि कलेजी कलर नै हो, तर अलिकति उ छ नि त, अलिकति राम्रो खालको रेड देखिरहेको छ। यो चाहिँ एकदम गाढा देखिरहेको छ। र यो चाहिँ रह्यो पिङ्क। यो तिनवटा मध्येमा, एउटा, दुईवटा, तिनवटा, यो तिनवटा मध्येमा तपाईँलाई कुन चाहिँ डिजाइन मन पर्यो कमेन्ट गर्नुहोला। म त्यो डिजाइनको ट्युटोरियल तपाईँहरूसँग सेयर गर्ने नै छु है। भन्दै आजको भिडियो यति नै भन्दै बाई बाई।